को महान चाड बडा दशैंको उपलक्ष्यमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपाली दाजुभाइ, दिदीबहिनी तथा आमा बुबाहरूमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ।
Profile TV and News Media, Hari Udasi, Sabita Bhattarai, Sahanis Bhattarai तथा सम्पूर्ण प्रोफाइल परिवार।
नेपालीहरूको महान चाड बडा दशैंको उपलक्ष्यमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपाली दाजुभाइ, दिदीबहिनी तथा आमा बुबाहरूमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ।
साथै हाम्रा सम्पूर्ण सहयोगीदाताहरूमा हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। अध्यक्ष रमेशदेव सुनार, अनाथ असहाय बाल सुधार समाज परिवार, शिवपुरी डाँडागाउँ।
भोलिको टिका कपाल हेर्थेँ झिङ्रिङ हेर्दाखेरि चोर जस्तो, अनि टिका त लाउनु पर्ला नि। यस्तो पढे लेखे मान्छे यस्तो हुन्छ?
टिका मैले मात्र लाएर भएन नि आमा। अब तपाईँ बुवालाई टिका नलाउने भन्नुहुन्छ, अब मैले मात्र के टिका लाउनु?
तँलाई मात्र हो र, मेरो नातिलाई पनि लगाइदिन्छु नि। तेरो स्वास्नीलाई त म मरे पनि लगाइदिँदैन।
ए आमा, चाडबाडको बेलामा किन यस्तो? मान्छे कहाँ कहाँदेखिको टिका लाउन आउँछन्, कहाँ कहाँदेखिका इष्टमित्र जम्मा हुन्छन्। तपाईँ आफ्नै घरको छोराबेटीलाई किन यस्तो खालको व्यवहार गर्नुहुन्छ आमा, भन्नु त? अहिले त जे जे भयो भयो, कसलाई को मन नपर्ला, कसलाई को मन नपर्ला। अब त बुहारी कहाँ जाओस् बिचरा? वरिपरि पनि त्यस्तो गर्दा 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 बल्ल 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 टिका लगाइदिनु भयो। अब वरिपरि देख्ने छरछिमेकीले के भन्लान्? अब शत्रु जसको पनि हुन्छ, शत्रुले के भन्लान्? घरमै आउने पाहुनाले के भन्लान्? त बुहारीलाई जेसो भए पनि अलिकति त मन खुसी भयो नभए नि यसो दुई गेला टिका राख्दा के बिग्रिन्छ भन्नु त?
तेरो नबिग्रेला, मेरो त बिग्रिन्छ नि। के टिका लगाइदिनुलाई मन खुसी हुनु परेन?
त्यसो भए तपाईँ बुहारीलाई टिका नलाइदिने नि त? ल नलाइदिनुहोस्, त्यसो भए म पनि लाउँदिनँ।
नलाइ नला नि त, त मेरो छोरै होइन, तँलाई त स्वास्नी नै पाएको, अनि कहाँ लाउँछ तपाईँले लगाएको टिका?
हे तेरि चाडबाडमा पनि यस्तो, न मर्नु न बौलाउनु न के गर्नु। हे भगवान, कस्तो रहेछ मेरो जिन्दगी।
जा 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 जान मन लाग्छ जा, तेरो स्वास्नीलाई म टिका लगाइदिँदै दिँदैन, बुझिस्?
कस्तो दिन आयो छोरी हाम्रो, आफ्नै छोरीको घरमा पनि चोर बिरालो लुके जस्तो गरेर लुकेर बस्नु पर्ने।
किन कराउने, चुप लागेर बस्यो हुन्न? सबै थाहा छ नि तँलाई। अहिले फेरि सम्झिनले थाहा पाइन् भने
थाहा त पाउन्नन् होला बा, पाहुना घरभरि टन्नै छन्, हाम्रो कुरा काट्दैमा ठिक्क होला।
आँखाहरू देखिन् भने हामीलाई मार्छिन्। फेरि तैँले सासूको हातको टिका पनि लाइनस्, हामीले मात्रै टाँदिन्। अब फेरि त गुरु कहाँ जाने भएर किन गएको तिमीहरू टिका लाउन?
के थाहा त आमा, अब ज्वाइँले आउँछु भन्नुभएको रहेछ गुरुलाई, अनि सासूले मलाई टिका लगाइदिनु नमानेपछि ज्वाइँले नि लाउने मान्नु भएन, के गर्नु त?
कसो भएर नातिले चाहिँ लगाइदिएछन्।
लो लो पोतो पारे नि, हामीलाई थाहा छैन त पाखिनलाई के थाहा र यस्तो कुरा?
कति नै सहर्या बनाए हेर न, निधारमा रातो टिका एउटै छैन, दसैँमा टिका लाउनु पर्दैन, सबैको निधारमा रातो टिका छ। तिमी आफै ला हुँदैन थियो।
थाहा छैन। मैले टिका नलागेको कति वर्ष भयो, बाबुआमा बितेदेखि मैले टिका लगाएको छु, टिका लगाइने मान्छे कोही छैन, अनि आफूले आफूलाई के लाउने?
मलाई के थाहा, तिम्रो बाउ आमा गइसकेपछि ल्याएको मलाई तिमीले, अब फेरि मलाई के सुनाइरहने?
भइगयो नि त आमा, भइगयो। बाबुआमा के बाजेर बसिरह भने के यो चाडबाडको बेला सानो एउटा टिकाको न्युमा।
मलाई के भन्छस् त छोरी, तेरो आमा त्यस्तै छ, सानो कुरामा पनि खोजिरहन्छ। यसको कुरा नसुन छोरी, यो यस्तै हो। कस्तो कटक्क भोला छोरी, मासु चिरा छैन।
मासुको चौटो यत्रो छ, सम्झिने दिन्छन् अनि खान्छौ। यहाँ टाउको लुगाउनु गाह्रो भएको छ, सम्झिने देख्छिन् अनि खेच्छिन्।
भयो आमा भयो, मैले यस्तै हुन्छ भनेर प्लास्टिकको झोला हालेर अम्बा बोट मुनि राखेको छु, पूर्णिया दिनसम्म पुग्छ।
तेरी छोरी कमलाले खाइसक्यो कि बिरालोले खाइसक्यो होला।
सबै नखाउने फेरि मलाई पनि राखिदेऊ है।
भयो क्या आमा, भयो, किन कराएर राखिदिइहाल्छन् नि।
तेरो बाउको बानी त्यस्तै छ क्या, पहिला गाउँमा पनि यति मासु पकाए चौरो जति सबै आफू खान्थे, झोल मात्रै राखिदिन्थे मलाई, त्यही भएर करा नि।
बिचरा मैले बाबुआमालाई चाडबाडको बेला पनि खुसी पार्न सकिनँ, पेटभरि मासु र भात पनि खान दिन सकिनँ। आमाले गाउँको कुरा समेत निकाल्नुभयो, गरिब हुनु पनि केही होइन।
आमालाई धेरै धेरै धन्यवाद। के गर्नु, मेरो त दशैमा निधारै खाली भएको थियो।
बिचरा किन र नानी, तिम्रो घरमा हजुरआमा हजुरबुवा अनि आमा बुवा हुनुहुन्न?
बुवा आमा भएर के गर्नु, दिन दिनको झगडा, दिन दिनको कुटाकुट। आमाले ठिक्क पारिदिनु भएको थियो अक्षता, बुवाले त फालेर कता हिँड्नुभयो कता हिँड्नु।
यत्रो ठुलो दशैंमा पनि त्यस्तो हुन्छ र नानी? किन र तिम्रो बुवाले जाँड रक्सी खान्छ?
जाँड रक्सी मात्रै खाए त हुन्थ्यो नि आमा, यो उमेरमा पनि अर्को बिहे गर्छु भनेर केटी लिएर हिँड्नुहुन्छ।
यो लोग्ने मान्छेको जाति त्यस्तो हो कि नानी? को हो तिम्रो बाबा, मैले चिन्छु?
त्यही हजुरले चिन्नुभएको छ भनेर बुझ्न आएको आमा, म त्यही किस्नेको छोरी हो क्या।
ए त्यो हेर्दै डर लाग्दो दाका जस्तो त्यो जिङ्रिङ्ग कपाल पाले कालीको छोरी हो?
हो आमा, चिन्नुहुन्छ नि है हजुरले।
तिम्रो बाउलाई चिन्ने मात्र होइन नानी, देख्ने बित्तिकै मार्नु जस्तो रिस उठ्छ। मेरो छोरीलाई बिहे गर्छु भनेर ताकेर हिँडिरहेछ। हेरे यत्रो घरमा छोरी छ, लाज पनि नभएको।
हाम्रो त बिजोग भयो नि आमा, म मात्र हो र घरमा त दाइ पनि छ।
तिमीलाई अब के भन्नु नानी, घरमा यहाँ अब दाइ चाहिँहरूले थाहा पायो भने मार्छिन्। अब तिमीले टिका लगाइदिइहालेँ, जाऊ अब तिमी।
हुन्छ आमा, नरिसाउनु है।
आमा नमस्कार।
को हो
म हो आमा, म
फेरि यो घन्टा कि किन आएको मेरो घरमा यत्रो चाडबाडमा, यो दसैँको बेलामा?
दशैमा टिका लाउन आएको आमा।
के को आमा आमा? नानीहरूलाई हेऱ्यो भने मभन्दा 15 वर्ष जेठो जस्तो छ, लाज पनि छैन। म तेरो आमा हो?
नरिसाउनु आमा, टिकाको दिनमा पनि मैले टिका लगाएको छैन, आमाको हातबाट टिका लाउनु भनेर बसिरहेको छु। त्यसमाथि उमेरबाट तलमाथि भए पनि हजुरको छोरी मलाई साह्रै मनपर्छ, त्यही भएर त मैले आमा भनेको नि त।
होइन, तेरो काल मेरो हातमा लेखेको छ कि क्या हो? नातिनी भन्न सक्नुलाई बिहे गर्छु भने लाज छैन? अनुहार नि डनुहार
मलाई त अनुहार नै दनुहार भनिसक्यो। कतिवटा फिल्ममा हिरो खेल भन्दाखेरि पनि नखेलेको मान्छेलाई नराम्रो भने होइन,
खुरुक्क जान्छस् कि अहिले हिरो र भेलन यही निकालिदिन्छन्। फेरि मेरो छोराहरूले थाहा पायो भने खसीलाई काटे जस्तो काट्छ तँलाई।
खुकुरी तरवारबाट खेल्ने मान्छेलाई खसी काटे जस्तो काट्छ भन्बा। ल ठिक छ, तिम्रो कान्छी बुहारी कहाँ लिनुपर्ने पैसा मलाई पैसा देऊ, म जान्छु। मसँग पैसा भयो भने तिम्रो छोरी जस्तो मान्छे त कति आउँछ कति जान्छ।
जाऊ त, जोसँग पैसा लिनु छ उहीसँग लिनु जा, यहाँ बसेर कराएर नबस अहिले। खुला गया।
त्यसरी तपाईँ आमासँग रिसाउनु नहुने, चाडबाडको बेला मलाई नलाइदिए पनि बाउ छोराले लाएको भए भइहाल्थ्यो नि।
यस्तो नि त ममता, चाडबाडमा हाँसी खुसी हुनु पऱ्यो कि परिवार सबै हाँसी खुसी रमाइलो सब मिलेको भए पो मन पनि सफा हुन्छ अनि लाउन पनि मन लाग्छ। अब तिम्रो पनि को छ र? अब बिचरा आमा बाबु हेर यहाँ आएर बसेका छन्, त्यही पनि अब कति गर्छन् अब आमाले, त्यो पनि थाहा छ मलाई। अब तिमीलाई कति चित्त दुख्छ होला। अब भन्यो भनेदेखि स्वास्नीको पछाडि लाए जस्तो हुन्छ, म तिम्रो पछाडि लाए पनि होइन, बाबाको महत्त्व मलाई पनि थाहा छ। यो चाडबाडको बेलामा रिसाउनु हुन्न, आमाको मन दुखाउनु हुन्न भन्ने पनि थाहा छ। अब बुवा त झन् बेपत्त, कहाँ हो कहाँ हो अत्तो पत्तो छैन, न मन खुसी छ होइन। अब यस्तो बेलामा अब हामी बाबु छोरामा टिका लगाएर के गर्नु? ठिकै छ, अब गुरु पनि आमा सर हुन्छ भनेर भन्छन्। अब त्यो गुरुबाको हातको टिका लगाइहाल्यौँ हामीले, अब जे होला होला, अब के गर्नु त अब?
त्यो आमाको चित्त कति दुख्यो होला। हामीलाई माया नगरे पनि नाति नाति भन्नुहुन्थ्यो, हामीले नलाए पनि छोरालाई त लाउनु दिए भए भइहाल्थ्यो नि।
त्यसो भनेर कहाँ हुन्छ र ममता? अब यसो गर्दा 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 हामीले एक दिन घरै छोडेर जानुपर्छ। अनि घर छोडेपछि बल्ल थाहा हुन्छ छोराबुहारीको महत्त्व, नातिको महत्त्व। त्यति बेला सम्झनुपर्छ, धुरु धुरु रुनुपर्छ। अब यही नक्कली आइमाईहरू घरमा प्रवेश गर्न लाग्छन्, अब हेरौँ न दाइको बिहे गरेपछि बल्ल आमाले बुहारी भन्ने के हो भनेर नि बल्ल थाहा पाउनुहुन्छ। त्यो अरूको कब्जामा परेपछि कि अहिले आमाले केही पनि थाहा छैन, तिमी जस्तो बुहारी आमाले कहाँ पाउनुहुन्छ र, त्यो मलाई मात्र थाहा छ।
हुन त हो, टाढा भएपछि महत्त्व हुन्छ, नजिक हुँदा त न ढङ्गको महत्त्व हुन्छ न रङ्गको महत्त्व।
त्यही भएर ममता, एक दिन हाम्रो रङ्गको पनि महत्त्व हुन्छ, ढङ्गको पनि महत्त्व हुन्छ, मलाई थाहा छ। अब दसैँ सकिनै लाग्यो, अब तिहार आउँछ, अब तिहार पनि कति नै होला, अब तिहारमा पनि यस्तै होला। अब बहिनीको हातको टिका अब लाउँ कि नलाउँ जस्तो अवस्था आउन सक्छ। अब यस्तै हो, बरु पराई आफन्त हुन्छ रे, आफ्नो हुन्छन् रे, यो आफ्नो कहिले पनि आफ्नो हुँदैन रे। त्यही भएर त भन्दो रहेछ मान्छेले, यो रगतको नाताभन्दा भावनाको नाता नजिक हुन्छ, अलिकति बढी माया हुन्छ भन्छ नि, त्यही भएर होला। चुप्प लाग, अब चाडबाड सकियोस्, त्यसपछि जिन्दगीले एउटा गति लिएला नि त।
अरे फेरि को आयो त्यहाँ, को कराएको?
म आमा, म चुल्ठे भन्छन् नि, मै हो। नमस्ते आमा।
होइन, कहिले चुल्ठी बनाएछ, कहिले घन्टौकी आएछ। के मेरो घरमा तिमीहरू जम्मा हुनलाई कार्तिकी लागेको छ कि क्या हो?
किन रिसाउनु भयो आमा? चाडबाडमा यसरी रिसाउनु हुँदैन नि।
के रे चोर भान्दरले जस्तै?
होइन, चाँदनीलाई त देख्दिनँ नि आमा, घरमा छैन, बाहिर गएको छ क्या?
के रे मेरो छोरी जहाँसुकै जाओस्, के चाहियो मेरो छोरी? जो आए पनि मेरो छोरी सोध्छ बा।
पाकेको फल र घरको तरुण छोरी एउटै हो के आमा, बेलैमा टिपेर खानुपर्छ, नत्र कुहिएर झरिहाल्छ नि।
होइन, अर्काको बारीको फल कुहिएर झरिनु झरोस्, कौवाले खायो भने खाओस्, होइन तिमीहरूलाई के को चासो?
त्यस्तो चासो राखेको त होइन आमा, दसैँको बेला हजुरको छोरीसँगै बसेर टिका लाउने रहर थियो, त्यही भएर आएको। किन रिसाउनु भएको?
मेरो छोरीसँगै बसेर टिका लाउनलाई त मेरो ज्वाइँ हो, लाज शरम छैन?
ज्वाइँ त होइन आमा, सम्झिनुहोस्, ज्वाइँ जस्तै हो, केही बिग्रेला र?
सम्झेर हुने भए त यहाँ के के हुन्छ हुन्छ। फेरि मेरो छोराले थाहा पाए पनि त्यो चुल्टो सुल्टो उखालेर पठाउँछ, छिटो गइहाल्यो यहाँबाट।
किशोर रक्सी खाने पार्टनर भइसक्यो, रक्सी खाएर बस म अहिले आउँछु भनेर यता आएको। अब तपाईँ कान्छे छोरो देउता जस्तो के पिट्ला र? केही डर छैन आमा।
ए बाबा, मेरो यो टाउको उम्नी सुक्यो, खुर्क छ
भनेपछि टिका नलाइदिनु त आमा। ठिकै छ, एकचोटि चाँदनीलाई भेटेर जानु पाए हुन्थ्यो, फोन पनि अफ रहेछ।
यसलाई त नि। खै यहाँ अस्ति खसी मार भनेको खुकुरी नि कहाँ हालेछ? खसी मार भनेको।
भयो आमा, म टिका लाउन आए मान्छे के खुकुरी खानु, म गइहाल्छु। साँच्ची चाँदनीलाई चाहिँ आएको थियो भनिदिनु है आमा।
अरे भगवान्, घरमा तरुनी छोरी भएको पनि केही सुख पाएन यत्रो चाडबाडमा पनि।
टिका त सासु आमाले लगाइदिने यार, नाम मात्रै बुहारी भइयो, बुहारी नै बनेर टिका लाउनु पाएको भए पो मजा आउँथ्यो त।
चुप लाग न यार, तर मै त हो नि यो घरको बुहारी, अर्को हुन्छ र? त्यो ममता नामकै मात्रै बुहारी हो क्यारे, तै त हो नि।
तर एउटा टेन्सन छ यार,
फेरि के टेन्सन पर्यो तँलाई यो चाडबाडको बेलामा?
थाहा पाएर नि के नथाहा पा जस्तो बुचबुचाकिने। उहाँ ममताको बाउआमालाई किडन्याप गरेको पैसा दिनु पर्दैन, मार्न लागिसके केटाहरूले। पुरा यत्रो घन्टा उकेले त के पैसाले के तेरो नन्द मिला भनेर धुरुक्कै रुवाइछ घन्टा उकेले। एकातिर त्यो कृष्ण गुन्डे मर्न आँटिछ, हाम्रै नन्द चाहियो रे। होइन हो, कसो गर्ने भन् त।
अब मैले के भन्नु, तेरो व्यवहार तै मिला न।
पहिला त मेरो प्लानमा त पनि थिइस्, अहिले चाहिँ आफ्नो व्यवहार आफै मिला भन्छेस् त। हेर है सुसी, मैले भनिदिएको छु नि, यो घरको बुहारी त मात्रै भइस् भने राम्रो हुन्न नि फेरि।
त्यसो भए मैले चाहिँ के गरौँ त भन् त?
त गर्छु मात्रै भन्न, तैँले गरेपछि सबै काम मिल्छ।
ल भन् न त, भन् भन्, मैले के गर्नु पर्यो ल भन्।
यसो नन्दलाई फका न, तैँले भनेको मानिहाल्छ। घन्टाउकेहरूलाई यसो देखाएर 2-4 दिनलाई मुखमा बुजुको दिनु पर्यो।
हिजो टिकाको दिनमा आइनौ त नानी, दाजु भाउजूले हिजै टिका लगाएर जानुभयो। किन यसपालि दाजु भाउजूले घरमा टिका लगाएन नि क्या हो नानी?
खै गुरुबा, मम्मीले घरमा भाउजूलाई टिका नलाइदिने भनेपछि दाइले पनि नलाएको रे।
तिम्रो आमा पनि कस्तो कस्तो, अरू बेला त जे जे भयो भयो, चाडबाडमा पनि यस्तो रिसडाह गरेर हुन्छ त?
खै गुरुबा, म त हाम्रो घरको कथा बुझ्नै सक्दिनँ।
हाम्रो धर्म संस्कृति मासिँदै मासिँदै गएको छ। अरू धर्म मान्नेले हाम्रो चाडबाड मान्दैनन्, टिका लाउँदैनन्, खान र रमाइलो गर्नु जति भने नि हुने रहेछ। फेरि
के गर्नु त गुरुबा, आफ्नो आफ्नो विचार, कसलाई के भन्नु छ र?
यो सबै हाम्रो धर्म संस्कृतिको महत्त्व नबुझेर हो। हाम्रो धर्म संस्कृतिको एक एकको महत्त्व छ। आज यो धर्म संस्कृतिको महत्त्व बुझेको भए यस्तो हुन्थ्यो र? हाम्रो चाड पर्व रीतिरिवाजले नाता गोता इष्ट मित्र सबैलाई जुटाउँछ, अरूको जस्तो फुटाउँछ र? मनमुटाव भएर टाढिएका परिवारलाई पनि त्यही एउटै चाडले सबैलाई मिलन गराउँछ, अनि पो हाँसी खुसी छाउँछ त।
त्यसो भए हाम्रो परिवारमा के भएको त गुरुबा? दाजु एकातिर, भाउजू एकातिर, मम्मी एकातिर, झन् ड्याडीको त अट्टोपत्तो नै छैन। त्यसो भए चाडपर्वले किन नजुटाएको त गुरुबा?
जुड्छन्, यो साल नजुड्लान्, अर्को साल पक्कै जुड्छन्। भगवान्ले सबै मिलाएर ल्याउनुहुन्छ।
मान्यो भने बिहे नै गरिदिउँला, के फरक पर्छ त? आखिर भर्खरका ठिटाले भन्दा बुढा झन् तगडा हुन्छन्।
मेरो भर चाहिँ नपर, कोसिस चाहिँ गर्छु म।
के कोसिस गर्छु भने के फोन चाहिँ लगा न।
खै गुरुबा, म त घरकै कुराले तनावमा छु। हेलो,
नानी कहाँ हुनुहुन्छ तपाईँ? हामी घरमै छु, छिटो आउनुहोस् त, एकदम अर्जेन्ट कुरा गर्नु छ।
ए म गुरुबाकोमा छु। ल ल म आइहालेँ आइहालेँ।
कस्तो अर्जेन्ट कुरा छ भने कि रमाइलो गर्दैछौँ भन्नु पर्दैन।
कसले फोन गर्यो?
ए कसको हुनु? ए त्यही नक्कली भाउजूहरूको नि।
हाम्रो नन्दा आउनुभयो, हाम्रो नन्दा आउनुभयो।
हाम्रो नन्दा रानी आउनुभएछ, आउनुहोस् बस्नुहोस्।
अहो, कस्तो राम्रो कपाल भएछ।
मेरो नन्दै राम्री हुनुहुन्छ।
यति राम्री मान्छेलाई कसले लाने होला? सुसी।
अँ भने अब यस्तो क्या नानी, यो घरमा हामी दुईजना बिहे गरेर आइहाल्छौँ, पालो त तपाईँको नै रहेछ, बिहे गरिहाल्नुहोस् क्या नानी, नभए मान्छेले बुढी कन्या बसेको भन्छन्।
खोइ भाउजू भने जस्तो केटै पाउँदैन। अब उमेर गएका बुढाहरूसँग बिहे गर्ने कुरा भएन क्यारे भाउजू।
खै नानीले कुरा बुझे, आजभोलि उरेन ठौलाले भन्दा उमेर गएकाले मजाले पाल्छन्, माया पनि राम्रै गर्छन्।
हो नि नानी, भन्ने हो भने नि नानी, तपाईँको दाइको पनि त बिहे गर्ने उमेर गइसक्यो नि, त्यही भएर त म पछि लागेँ।
हो नि नानी, हलगोरुको बर पक्का, पाको मान्छेको घर पक्का, केही फरक पर्दैन नानी।
भनेर के गर्नु त भाउजू? हजुरबाका उमेरसँग बिहे गर्छु त म? कोही कपाल झ्याप्पो पालेका, कोही तालु खुइलेका, त्यस्ता मान्छेसँग बिहे गर्छु त म? होइन, के गर्नुभएको तपाईँहरूले? मलाई ब्ल्याकमेल गर्न लाग्नुभएको त होइन नि?
नेपालीहरूको महान चाड बडा दशैंको उपलक्ष्यमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनी तथा आमा बुवाहरूमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ।
कलाकार रबिन बाबा रिजाल तथा सम्पूर्ण रिजाल परिवार।
नेपालीहरूको महान चाड बडा दशैंको उपलक्ष्यमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनी तथा आमा बुबाहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
साथै हाम्रा सम्पूर्ण सहयोगीदाताहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। अध्यक्ष नरबहादुर रावत, मातृ नेपाल बालगृह परिवार।
नेपालीहरूको महान चाड बडा दशैंको उपलक्ष्यमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनी तथा आमा बुबाहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
गौरीशङ्कर मेटल तथा काष्ठ उद्योग प्रणाली, बुढानीलकण्ठ काठमाडौँ, रुस्तम खड्का तथा सम्पूर्ण खड्का परिवार।